तपाईँलाई बुढो कोही मन पर्दैन?
हजुर।
किन मन पर्दैन?
मनपर्छ, कस्तो बुढो पोइ नै नभएको मान्छेलाई त सबै मनपर्छ नि।
मेरो खराब बानी छ, मेरो खराब।
मलाई आपत्ति नभए तापनि दर्शकहरूलाई अलिक आपत्ति छ कि किनभने हाम्रो चाहिँ एकदम फ्यामिली ओरिएन्टेड हाम्रो अडियन्स छ कि, हाम्रो पारिवारिक अडियन्स, जस्तै म भयो, मेरो वाइफ त्यहाँ छ डाइरेक्सन होइन, सो पारिवारिक।
होइन, म छु, मेरो बोयफ्रेन्डहरू पनि त्यतै हुनुहुन्छ, मेरो बोयफ्रेन्डहरू पनि त्यतै हुनुहुन्छ।
व्यस्त भएकोमालाई कहिले टेन्सन हुन्छ, या कति बेला गएर आज रेस्पोन्स देऊ न भन्ने टाइपको हुन्छ तपाईँलाई?
होइन, हुँदैन। पैसा भनेपछि त्रिनेत्र बल्छ होइन, जहाँ भए पनि पुगौँ जस्तो लाग्छ। त्यस्तो कति बोलाएको भन्यो भने त्यो म चाहिँ मैले चाहिँ फेरि जति काम गरे पनि हरेक उसलाई चाहिँ प्रोग्रामहरूलाई चाहिँ म एकदम अपर्च्युनिटीको रूपमा लिन्छु।
जो सानो
मिस चाहिँ गर्नु हुँदैन जस्तो हुन्छ। प्रोग्राम सानोतिनो भयो भने पैसा चाहिँ ठुलो आउनु पर्यो। त्यस्तो नभन्नु न, किन?
तिज आउँदैछ, अब कोही चाहिँदैन?
कोही चाहिन्छ।
कसलाई खोज्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ?
होइन, म अडिसनमै छु अहिले पनि। होइन, म अडिसनमै छु अहिले पनि।
तपाईँको परिचयमा नि हामीले तपाईँको भाइको बिहा भएको कुरा उल्लेख गर्यौँ, दिदीको बिहा भएको उल्लेख गर्यौँ।
हजुर। हजुर।
तर तपाईँ अझै अविवाहित हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरौँ।
हजुर, उल्लेख उल्लेख गरौँ, यहाँबाट प्रचार प्रसार गरौँ, एडभर्टाइज गरौँ, सिङ्गल केटी अभाइलेबल छ भनेर।
तपाईँको जीवनमा धेरै केटा आइसकेका छन्, तर तपाईँले आफ्नो जीवन साथी किन बनाउन सक्नु भएन, मलाई बताउनुहोस्।
त्यतिकै मुड आएन, मुड आएन।
बाहिरको मौसम चिसचिसै छ, यहाँ अलिक गर्मी गर्मी छ नि, एसी अलिक खोल्ने हो के हो?
के नर्भस हुनुभयो तपाईँ?
छैन, यो गर्मी मात्र अलिअलि भएको।
टेन्सन नलिनु, हामी तपाईँलाई केही गर्दैनौँ।
रक्सी पिएर तपाईँ कतिको चाहिँ मात्नु भएको छ?
मेरो आफ्नो लिमिटेसन छ। त्यो त अब त्यो त भन्ने भन्दा नि त देखाउँदा ठिक होला दाइलाई, जाउँ रक्सी पिउन आज।
ठ्याक्कै भन्नुहोस्
हाम्रो काका जहिले पनि एकदमै के भन्छ अलि ढिलो ढिलो आउनुहुन्थ्यो।
हजुर।
तर आज चाहिँ नि एकदम बिहान 5 बजीदेखि नै आउनुभएको भनेको हिजो बेलुकादेखि नै यहीँ हुनुहुन्छ अरे ल, तपाईँहरू आउनु भनेर। हेर्नु।
खासमा काकाको ब्याट्री डाउन थियो, चार्ज हुन आउनु भयो।
हजुरलाई चाहिँ स्पेसली कुन चाहिँ एजको केटा चाहिँ हजुरले ताक्नुहुन्छ, मतलब हन्टिङमा चाहिँ?
म 18 वर्ष नागेको, म जुन एजको भए नि हुन्छ मलाई।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अहिले पनि हजुर सिङ्गलै हो कि हजुरले रिलेसनसिप स्टेटस लुकाउनु भएको हो खासमा?
होइन, यस्तो हुन्छ, रिलेसनसिप स्ट्याटस चाहिँ के नभयो भने भनिँदैन होइन, कि धेरै भयो भने भनिँदैन।
मतलब उहाँ चाहिँ यही फिल्डकै हुनुहुन्छ, यही मिडिया फिल्ड?
उहाँ चाहिँ भन्यो भने फेरि फेर हुँदैन नि, उहाँहरू भन्यो भने चाहिँ फेर होला।
अरे कहना क्या चाहते हो?
परिवारमा बसेर हेर्न सक्दैन तपाईँको गीत?
भन्नुहुन्छ। भन्नुहुन्छ उहाँहरूले।
लुकी लुकी हेर्नुपर्छ क्या, आमा बुवा दाजुभाइ दिदी बहिनी छोराछोरी बसेर हेर्न नसक्ने अवस्था भो रे।
त्यसैले मैले उहाँहरूलाई त्यसैले मैले उहाँहरूलाई एडभाइस गर्छु, सबभन्दा सजिलो कारण परिवारमा बसेर हेर्न सकिएन भने एक्लै हेर्ने।
के अरे मलाई अघिदेखि ह्यान्डसम ह्यान्डसम भन्नुभयो।
हजुर।
तपाईँ गीतमा मोडल हुन सक्छु म?
होइन, त्यस्तो हुन्छ, ह्यान्डसम भनेको चाहिँ दुईटा कारण हुन्छ।
के के?
एउटा चाहिँ ह्यान्डसमले ह्यान्डसम भनिन्छ, एउटा चाहिँ मन राखिदिनलाई भनिन्छ होइन।
चीटिंग करता है तू।
अरूले मलाई एकदमै सानो भिजन भएको चिम्से भन्थ्यो, त्यो कुरा ठिकै रहेछ, मेरो नजरै सानो रहेछ।
त्यो भाइको नजर मात्र होइन, धेरै कुरा सानो जस्तो लाग्छ मलाई।
मेरो खराब बानी छ, मेरो खराब।
नहीं, तू समझा नहीं।
गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जानु, म अहिले भर्खर मलाई यही पनि मोज भइरहेछ। अहिले तपाईँले हेरिरहेको सर्लक्क ज्यान परेको रिसिदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु, म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ।
मेरो खराब बानी छ, मेरो खराब।
आवेशमा।
है केटाहरू, तपाईँले गीत गाउँदाखेरि?
एउटा राम्रो केटी मान्छेलाई देखिसकेपछि मनमा कुचकुच भएन भने त त्यो केटीको के भ्यालु भएर?
बिहे नगर्ने कारण साडी लगाउनु पर्छ भनेर हो कि तपाईँको बोयफ्रेन्डले होइन यतिमै ठिक छ, अहिले बिहे गरिहाल्नु पर्दैन भनेर?
बिहे नगर्नुको कारण, मेन कारण, एउटा कारण चाहिँ साडी लगाउनु पर्छ भनेर।
बडा हरामी हो बेटा।
हो त्यो चाहिँ।
अनि अर्को कारण चाहिँ फेरि यस्तो राम्रो केटीको माया एकजनालाई मात्रै किन दिने र?
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
मतलब माया बाँड्नुहुन्छ तपाईँले?
माया जति बाँडे त्यति राम्रो रे, माया बाँड्नुपर्छ भन्छन्। त्यसैले म दाजुभाइ सबलाई माया बाँड्दै भन्नाले मेरो आफ्नो दाजुभाइ होइन, तिमी जस्तो दाजुभाइ।
कौन है ये लोग? कहाँ से आते हैं ये?